नमस्कार, जलजला खबरको जलजला विशेष कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा प्रदेश नम्बर 6 अन्तर्गत त्रिबेणि गाउँपालिकाको विकास निर्माणको विषयमा छलफल गर्दैछौँ। त्रिबेणि गाउँपालिका 6 नम्बर प्रदेश अन्तर्गतको राप्ती अञ्चल जिल्ला सल्यानमा पर्ने 10वटा स्थानीय तह मध्येको एउटा स्थानीय तह हो। अञ्चल सदरमुकाम तुलसीपुरदेखि 40 किलोमिटर उत्तरी पहाडमा रहेको त्रिबेणि गाउँपालिकाको 2068 को जनगणना अनुसार कुल जनसङ्ख्या 16,624 रहेको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल 119.11 वर्ग किलोमिटर रहेको छ। राज्यको पुनर्स्थापना पश्चात साबिक कामरा, कालागिरी, फलावाङ र त्रिबेणि गाउँ विकास समितिलाई समेटेर त्रिबेणि गाउँपालिका बनाइएको हो। देशकै उत्कृष्ट त्रिबेणि बनाउने लक्ष्य रहेको यस गाउँपालिकाबाट निर्वाचित प्रथम अध्यक्ष मान बहादुर डाँगीले बताउनुभयो।
कार्यक्रममा यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
यहाँहरू जनताका माझमा चुनावमा गएको र चुनाव जितेको करिब करिब 9 महिना भयो। यो बीचमा जनताका माझमा कतिपटक जानुभयो, कति छलफलहरू गर्नुभयो, कतिवटा उपभोक्ता समितिहरू गठन गर्नुभयो र प्रतिबद्धता जाहेर गरेका कुराहरू 5 वर्षको अन्तरालमा 1 वर्ष त पुग्न थाल्यो, 20% पुरा भए या भएनन्, के छ अवस्था?
होइन, जनतासँगै छु। जनता कहाँ जानुभयो जानु भएन भन्दा पनि म त सधैँ जनताकै बिचमा छु, गाउँ बस्तीमै छु, जनताका बिचमा छु। विकास निर्माणको कुरामा पनि हामी सन्तोष छौँ। अघि वडा अध्यक्षज्यूहरूले भन्नुभयो, हामी करिब 300 योजनाहरू हामीले गाउँबाट प्राथमिकीकरण गरेर लिएर आयौँ। 300 योजनामा झन्डै हामी 60% योजनाहरूको भुक्तानी भइसकेको छ। मलाई लाग्छ मुलुकभरिमै यति धेरै ठुलो परिमाणमा यत्रो धेरै ठुलो भुक्तानी भएको छैन होला। यसमा वडा अध्यक्षहरूको सक्रिय भूमिका, त्यसपछि आएर हाम्रो कर्मचारीहरूको सक्रिय भूमिका त्यत्तिकै छ। त्यस कारण टिम स्पिड पनि छ हामी कहाँ कुनै दुविधा छैन। आजसम्मका निर्णय हामीले सर्वसम्मत रूपमा सम्पन्न गरेका छौँ। त्यसकारण मलाई विश्वास छ हामी हाम्रो लक्ष्यमा अगाडि बढिरहेका छौँ। र जहाँसम्म लाग्छ विकासका कुराहरू, योजनाका कुराहरू गर्ने बेला भने झन्डै 60% योजनाहरू हाम्रो सम्पन्न भएका छन्। 60% योजनाहरूका काम सम्पन्न भएका छन्। झन्डै 300 योजनाहरू हामीले बनाएका हौँ। गाउँ बस्तीबाट छनौट भएका योजनाहरू 300 योजनाहरू हुन्। त्यसको 60% योजनाहरूको भुक्तानी भएको छ। यो भुक्तानी हुनमा हाम्रो एउटा टिम स्पिड पनि हो। हामीले आजसम्म सर्वसम्मत रूपमा निर्णय गर्न सफल भएका छौँ र सबै योजनाहरूलाई प्राथमिकरण गर्न सकेका छौँ। मलाई लाग्छ त्यसैले सबैको साथ सहयोग, कर्मचारीहरू, हाम्रा प्राविधिकहरू र जनप्रतिनिधिहरूको सक्रियताले यो सबै उपलब्धिहरू हासिल भएको हो। त्यसैले म सधैँ जनताकै बिचमा छु, जनताकै साथमा छु, जनताहरूसँगै हुने हुँदा त्यसकारण मलाई विश्वास छ हामीले जनतालाई दिएका वचनहरू हामी सम्पन्न गर्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तो राज्यले कानुन सम्पूर्ण गाउँपालिकाहरूलाई नै दिने, स्थानीय निकायलाई नै दिने, नगरपालिकालाई दिने, महानगरपालिका उहाँ सबैलाई दिने भन्ने कुरा हो, तर अहिलेसम्म ठोस कानुन नीति बनेर नआएको भन्ने जनगुनासो छ। यो वास्तविकता के हो? काम गर्न यसले कति सजिलो अप्ठ्यारो के भएको छ?
सुरु सुरुमा दुविधा भयो, केही कानुन राज्यले पठाइदेला, केही कानुनहरू अभाव भयो, कर्मचारी अभाव भयो भन्ने खालको सुरु सुरुको हाम्रो गुनासो चाहिँ रह्यो। तर यथार्थमा यो एउटा स्थानीय सरकार हो। यो स्थानीय सरकार हुँदाखेरि हामी अरूलाई मुख ताकेर बस्ने होइन भन्ने मलाई लाग्यो। हामीले समयमै प्राविधिकको व्यवस्था गर्न सक्यौँ। हामी कहाँ प्राविधिकहरू छ, कर्मचारीहरू पनि हामी कहाँ उल्लेख्य कर्मचारी नभए पनि हामी कर्मचारी राख्ने तयारीमा पनि थियौँ। तर प्रदेश सरकारले कर्मचारी समायोजन नगरेर नपठाउँदासम्म राख्न नपाउने भन्ने नियमले हामीलाई केही अलमलमा पार्यो। तर पनि हामीसँग प्रशस्त त्यसको सम्भावना छ। हामी कन्सल्टेन्ट्समा हामी कर्मचारीहरू राख्न सक्छौँ, हामी कन्ट्याक्टमा परामर्श लिन सक्छौँ। त्यसकारण त्यो विधिले हामी अगाडि बढ्यौँ र मलाई लाग्छ कानुन पनि धेरै कानुनहरू हामीले आफूले निर्माण गरेका छौँ। हामीले आफूले कानुन स्थानीय सरकारले हाम्रो संविधानले दिएको व्यवस्था अनुसार स्थानीय सरकारले कानुन बनाउन पाउने आफ्नो अधिकार छ, यसलाई प्रयोग गरेका छौँ। हामीले कार्यविधिहरू बनाएका छौँ, थुप्रै निर्देशिकाहरू बनाएका छौँ र कार्यविधि र नियमका आधारमा हामीहरू अगाडि बढेका छौँ। मलाई लाग्छ धेरै ठुला अलमलमा हामी छैनौँ। केही साधन स्रोत, प्राकृतिक साधन स्रोतको बाँडफाँटमा हामी केही अलमल रह्यो, केही दुविधाहरू छ। अहिले पनि प्रदेशको कानुन बनेपछि बन्ने कुराहरू छ। त्योभन्दा थुप्रै हाम्रा आफ्ना विकास निर्माणका योजनाहरू सञ्चालन गर्न, त्यस पछाडि आएर हाम्रा बैठकहरू, सभाहरू सञ्चालन गर्न, उपभोक्ता समितिहरू गठन गर्न, यिन सबै कुराहरू हामीले आफै कानुन निर्माण गर्ने चरणमा छौँ र धेरै कानुनहरू हामीले बनाइसकेका छौँ।
जस्तो भनिन्छ, हो या होइन आफैले जवाफ दिनुहोस्, 6 नम्बर प्रदेशको मिटिङमा उपस्थित हुँदा यहाँलाई धेरैले उदाहरणीय अध्यक्ष यसले यसो गर्यो यसो गर्यो, ठोस निर्णय दिन सक्ने, सबै समायोजन गरेर लिएर जान सक्ने, सबै पार्टीलाई समेटेर लिएर जान सक्ने, जनप्रतिनिधिहरूलाई एक ढिक्का कसैलाई पनि कहीँनिर विवाद नउठाइकन ल्याउन सक्ने भन्ने चर्चा सुन्नमा आउँछ बाहिर। यो के हो, कसरी चलाउनु भएको छ, यस्तो उदाहरण कहाँबाट आयो?
यहाँले अत्यन्त राम्रो कुरा उठाउनुभयो। स्वाभाविक रूपमा केही हदसम्म यो साँचो पनि हो भन्ने लाग्छ मलाई, त्यसैमा गौरव लाग्छ। जनप्रतिनिधि भइसकेपछि जनताको प्रतिनिधि हुन सिक्नुपर्छ र दुविधामा हुनु हुँदैन भन्ने गरिन्छ। कुनै दुविधा भयो भने आफ्नो गाउँ ठाउँ आफ्नो माटोलाई सम्झेर निर्णय गर्नुपर्छ भन्ने भनाइ पनि छ। म प्रदेश नम्बरमा 6 मा जाँदा मलाई अलिकति भौगोलिक रूपमा हामीलाई अर्कै पनि लाग्यो, किनभने 6 नम्बर प्रदेशमा हामी अलिकति ओझेलमा परेको जस्तो अनुभूति पनि भयो। हामीले शारदा नदीको कुरा, सल्यान जिल्लाको शारदा नदी प्रमुख नदी हो, शारदा नदीको कुरा गर्दा 6 नम्बर प्रदेशका साथीहरू भेरी कर्णालीको कुरा गर्नुहुन्छ। हामीले यहाँको टिमुर अदुवाको कुरा त्यहाँ उठायौँ। अदुवा टिमुरको कुरा उठाउने बेला उहाँका साथीहरू एर्सा गुम्बाका कुराहरू गर्नुहुन्छ र प्राकृतिक रूपमा यहाँका सम्पदाको कुरा गर्ने बेला त्यहाँको अत्यन्त प्रख्यात क्षेत्रहरू छ, त्यहाँको थुप्रै खप्तर क्षेत्र छ, त्यसको कुराहरू उठ्दाखेरि कतै हामी सल्यान 6 नम्बर प्रदेशमा ओझेलमा पर्ने हो कि भन्ने पनि लाग्यो। र स्वाभाविक रूपमा हाम्रा दुई तिनवटा प्रस्तुति भइसकेपछि धेरै साथीहरूले मलाई, म एउटा पार्टीबाट निर्वाचित भएपछि म एउटा पार्टीको प्रमुखको नाताले अहिले नेतृत्व गर्छु 6 नम्बर प्रदेशमा र मलाई मेरो पार्टी नेपाली काङ्ग्रेसले मलाई नेतृत्व दिएको छ र अरू साथीहरूसँग पनि म सँगै बसेर काम गरेँ। मलाई यस्तो धेरै अनुभव पनि छ। अघि योभन्दा अगाडि विभिन्न समितिहरूमा बस्दाखेरि सबै पार्टीसँग मिलेर काम गरेको मेरो अनुभव पनि छ। त्यसले गर्दा सबै साथीहरूसँग जुन भावनाले साथीहरू अगाडि आउनुहुन्थ्यो त्यो होइन। जनप्रतिनिधि भनेपछि जनप्रतिनिधि हुनपर्छ, विचार आफ्नो ठाउँमा छ तर व्यवहार सबैका लागि समान हुनुपर्छ, साझा बन्नुपर्छ भन्ने कुराहरू मैले त्यो फोरममा राखेको थिएँ। यहाँले भने जस्तै धेरै साथीहरूले मेरो प्रशंसा गर्नुभयो, मलाई खुसी पनि लाग्यो, म सन्तुष्टि पनि छु। र आफ्नो कर्तव्य निभाउने सिलसिलामा हामी अलिकति आफ्नो पार्टी, आफ्नो भावना, आफ्नो विचारभन्दा माथि उठ्न सकिएन भने सच्चा जनप्रतिनिधि हुन सकिन्न भन्ने मेरो बुझाइ छ। त्यही क्रममा म निरन्तर लागिरहेको छु।
जस्तो म दर्जनौँ काभ्रे जिल्लामा गएँ, नुवाकोटमा गएँ, रोल्पामा गएँ, दाङका विभिन्न गाउँपालिकाहरूमा गएँ, तपाईँहरूको यो 18वां स्थानीय उसमा पुगेको छु। हरेक ठाउँमा झैझगडा, अध्यक्षलाई भेट्न आयो भने वडा अध्यक्षहरू नबोल्ने, बाटो काटेर हिँड्ने, पहिले रेस्पेक्ट गरेको मान्छे पछि नबोलेर एकातिर फर्केको पनि देखेँ। यहाँ तपाईँकोमा आइसकेपछि कार्यकक्षभन्दा बाहिर कोही पनि निस्किनु भएको छैन, हरेक चिज अभिभावकलाई छोराछोरी अनुसार त्यस्तो अनुशासन देखेँ। यो चिज कसरी म्यानेज गर्नुभयो? यहाँ के छ जादुको छडी त्यस्तो?
सबै राजनीतिक पार्टीका साथीहरू यहाँ हुनुहुन्छ, हामी विशेष गरी अन्य पार्टीका साथीहरूसँग पनि सँगै छौँ। उहाँहरूले मलाई रेस्पेक्ट गर्नुहुन्छ, म पनि रेस्पेक्ट गर्छु। उहाँहरू सेम मैले बोलाए हुन्छ नि, उहाँहरूले बोलायो, उहाँहरूले बोलाउनुहुन्छ राम्रै कुरा, उहाँहरूले बोलाउनु भएन, उहाँहरूले सम्मान गर्नु भएन, मैले गर्नुपर्छ भन्ने मैले बुझ्नुपर्छ। किनभने जनताको म्यान्डेट मैले मात्रै लिएको होइन, जो वडा अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले पनि जनताको म्यान्डेट ल्यायो, वडा सदस्यले उहाँले पनि जनताको म्यान्डेट ल्यायो। जब जनताको म्यान्डेट ल्याएर जनप्रतिनिधि भइन्छ भने हामी सबै समान हौँ भन्ने भावनाले अगाडि बढ्नुपर्छ। म कङ्ग्रेसको नेतृत्व, काङ्ग्रेसबाट मलाई पार्टीले टिकट दियो, म काङ्ग्रेसको जितेँ, केही साथीहरू एमालेबाट जित्नु भएको छ, तर म त काङ्ग्रेसको मात्रै अध्यक्ष होइन नि, म अब त म सबै पार्टीको मान्छेको अध्यक्ष हुँ। मलाई अध्यक्ष भन्ने बेला काङ्ग्रेसले मात्रै भेट्ने होइन, एमालेका साथीले भेट्न पर्यो, राप्रपाले भेट्न पर्यो, अन्य विभिन्न पार्टीका मान्छे, कुनै पार्टी स्वतन्त्र, कोही व्यक्ति स्वतन्त्र पनि हुन पाउँछ यो व्यवस्थामा, तिनी सबैले आफ्नो संरक्षक पाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण मलाई लाग्दैन त्यस्तो कुनै राजनीतिक पार्टी विशेषको काम गर्नुपर्छ भन्ने। स्वाभाविक रूपमा हामीसँग हाम्रा पार्टीका मान्छेले धेरै आश गर्छन्, त्यो स्वाभाविक कुरा हो, तर सबै कुरा त्यो हुँदैन, उनीहरूले पनि पाउँदैनन्। र एक दुईटा उदाहरण पनि छन्, यदि एक्लै हिँड्न सक्यो भने त्यसको जोखिम पनि एक्लै मोल्नुपर्छ। एउटा कुनै समितिमा एकलौटी भयो भने त्यसको जोखिम पनि उसले एकलौटी बोल्छ र सँगसँगै आलोचित पनि भएको हुन्छ। एकलौटी गर्ने मान्छे आलोचित पनि भएको हुन्छ, यसले हामीलाई समेटेन भन्ने खालको सन्देश पनि जान्छ। त्यसले गर्दा पनि जनप्रतिनिधिले के कुरा बुझ्नुपर्छ भने न्याय हामीले सबभन्दा ठुलो कुरा हेर्नुपर्छ, न्यायोचित हुनुपर्छ, न्यायमा पक्षपात हुनु हुँदैन। अनि समानताको अवधारणा, समानता समावेशीको कुरा गर्ने बेला अहिले हामी समानता समावेशीको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने र पार्टी विशेषका पछि लाग्यौँ भने हामी असल जनप्रतिनिधि हुन सक्दैनौँ भन्ने मेरो बुझाइ हो। राजनीतिक यात्रा यहीँ समाप्त हुँदैन, राजनीतिक यात्रा अगाडि धेरै लामो छ। आज मलाई भोट नहाल्ने मान्छेले भोलि फेरि भोट हाल्ने हुन सक्छन् र आज भोट हालेका मान्छे बाहिर पनि जान सक्छन्। त्यस कारण यो राजनीति निरन्तर रूपमा चल्ने हो। जबसम्म विकासको अभिभार, गाउँपालिकाको अभिभार हामीले सुम्पिएपछि हामी यो गाउँको समृद्ध गाउँपालिका बनाउने हामीले निर्णय गरेका छौँ। समृद्ध सुन्दर त्रिबेणि गाउँपालिका बनाउने हामीले बाचा गरेका छौँ। कारण हामी सबै जनप्रतिनिधिको हाम्रो बाचामा विभेद छैन, त्रिवेणीको समग्र विकास गर्ने कुरामा हाम्रो विभेद छैन भने हामी व्यक्तिगत रूपमा कसैले ईर्ष्या पालेर बस्न जरुरी छैन भन्ने लाग्छ मलाई।
जस्तो राज्यले वडा अध्यक्षले यति तलब खाने, उपाध्यक्षले यति तलब खाने, अध्यक्षले यति किन तलब खाने किटान गरे तापनि अर्को आदेश नहुँदासम्म तलब नखाने भन्ने कुरा आयो र विभिन्न ठाउँहरूमा निर्णय गरेर खाएकोमा विभिन्न चर्चा परिचर्चा मिडियाबाजी पनि भयो। यहाँहरूको के छ अवस्था?
स्वाभाविक रूपमा हामी स्थानीय सरकारका मान्छे हौँ। हामीले आफ्नो आन्तरिक स्रोतबाट हामीले आफ्नो सुविधा लिन हामीलाई कसैले रोक्दैन, त्यो प्रदेश र केन्द्रले पनि हामीलाई रोक्दैन र यो रोक्दैन भन्ने नाउँमा अहिलेसम्म हामीले कुनै सुविधा लिएको पनि छैन। स्वाभाविक रूपमा कानुनमा ऐनमा व्यवस्था भए अनुरूप हामीले बैठक भत्ता लिने गर्छौँ, सामान्य यातायात सुविधाहरू लिने गरेका छौँ, सञ्चारको थोरै सुविधा लिएका छौँ, त्योभन्दा धेरै छैनौँ। जनप्रतिनिधिमा हामी कहीँ कागज गरेर आएका होइनौँ, हामी कर्मचारी पनि होइनौँ, हामी स्यालेरी खानुपर्छ भन्ने भावनाबाट आएका पनि होइनौँ। तर स्वाभाविक रूपमा एउटा जनताको काम गर्दाखेरि प्रशस्त समय जनताको काममा लगाउँदाखेरि एउटा मान्छेको जीवनयापनको कुरा पनि हुन्छ, जीवन निर्वाहको कुरा पनि हुन्छ। त्यसलाई राज्यले भोलि निर्णय गर्ला। अहिले रोकेको भन्दा पनि प्रदेश कानुन नबन्दासम्म भनेर भनिएको छ। प्रदेश कानुनले जे सुविधा दिन्छ त्यो कुराहरू हामी गरौँला। प्रदेशमा पनि यो कुरा हामी उठाउँछौँ, प्रदेश सभामा हामी यो कुराहरू जोरदारमा उठाउँछौँ र सामान्य एउटा जीवन निर्वाहका लागि चाहिने सुविधाको लागि हामी कुरा उठाउँछौँ। तर यसो होइन कि हामी यदि हामीले आफ्नो भत्ता पाएनौँ हामी जागिर खान आएका त होइन। हामी महिनामा यदि तलब पाउनुपर्छ, हामी हाजिरी पनि लाउँदैनौँ। हामी हाजिर लाउँदा हाम्रो अपमान हुन्छ। हामी जनप्रतिनिधिमा हामी जस बेला पनि आउँछौँ, जनताको काम पऱ्यो भने हामी साँझ बिहान दिउँसो जति बेला पनि हामी जनताप्रति उत्तरदायी हुने भएको हुँदा पारिश्रमिक रूपमा हाम्रो सदस्यहरू, हाम्रो वडा अध्यक्षहरू, कार्यपालिका सदस्यले यो विषयमा कहिल्यै एजेन्डाको रूपमा आएको पनि छैन। स्वाभाविक रूपमा कानुन नियमले हाम्रो आफ्नो विधिले मान्ने कुराहरूलाई हामी सामान्य न्यूनतम सुविधा लिएका छौँ। तर यसको मतलब यो होइन हामीलाई यति तलबै चाहिन्छ, तलब नभए हामी काम गर्दैनौँ भन्ने खालको भावना अहिलेसम्म मेरो गाउँपालिकामा मेरो जनप्रतिनिधिहरूको अहिलेसम्म त्यो आवाज आएको छैन।
अन्तमा भावी योजनाहरू के के छन्, के भन्न चाहनुहुन्छ?
मैले यहाँलाई भने हाम्रो योजना समृद्ध त्रिबेणि, सल्यान जिल्लाको नमुना गाउँपालिका, यो प्रदेशको नमुना गाउँपालिका, सकियो भने यो मुलुककै नमुना गाउँपालिका बनाउने मेरो सोच छ। यसका लागि हामीले योजना बनाउँछौँ। अब पञ्चवर्षीय योजनाको तयारीमा छौँ हामी। हामी अहिलेसम्म कार्यालय व्यवस्थित गर्ने हाम्रो आफ्नो भवन छैन, वडा कार्यालयहरू थिएनन्, यिनलाई व्यवस्थित गर्न लाग्यौँ। हामी कृषि, पशु, स्वास्थ्य, शिक्षालाई व्यवस्थित गर्दैछौँ। हाम्रा ऐन कानुनहरू बनाउँदैछौँ। हामी विधिले शासन चलाउने र समृद्ध त्रिवेणीको परिकल्पना गरेका छौँ। यो समृद्ध त्रिबेणि अभियानमा यहाँहरू जस्ता मिडियाको पनि साथ सहयोगको अपेक्षा गर्छौँ। यही हो हाम्रो अहिलेको योजना।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
यसै गरी हाम्रा सामु उपस्थित हुनुहुन्छ त्रिबेणि गाउँपालिकाकी उपाध्यक्ष करुणा खड्का।
विगत 20 वर्षदेखि राज्य जनप्रतिनिधिविहीन भएको अवस्था थियो र यहाँहरूले चुनाव जितेर आएको चान्चुन 8-9 महिना भयो। के महसुस गर्नुभएको छ, कस्तो छ काम गर्दा अप्ठ्यारा सजिला परिस्थितिहरू कस्ता सामना गर्नु परेको छ, के महसुस गर्नुभएको छ यहाँले?
हामी जनप्रतिनिधिहरू निर्वाचन भएर आइसकेपछि अप्ठ्यारा सुरु सुरुमा त अब कर्मचारीको अभावले गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस भएको थियो। अहिले कर्मचारीहरू पनि हुनुहुन्छ र काम गर्दा अप्ठ्यारा पनि हुन्छ, सजिलो पनि हुन्छ। सजिलै लाग्छ, गाउँघरमा गइन्छ होइन, जनप्रतिनिधि भइसक्यो छुट्टै आनन्द पनि हुन्छ। र जनप्रतिनिधि हामी आइसकेपछि गाउँघरमा पनि हामीहरूले अब विकास निर्माणका कुराहरू छन्, एकदमै रफ्तारले हामी गरिराखेका छौँ। पहिले अब समिति बनाउने गाविस हुन्थ्यो, दलीय हिसाबले समितिहरू बनाउने थियो, अहिले त्यो पनि छैन र हामी जनप्रतिनिधिहरू छौँ, अब हामीहरूले गर्छौँ। त्यसमा एकदमै जनताहरू पनि खुसी छन् होइन, यसमा ठिक छ, यस्तो काम एकदम राम्रो छ भन्ने उसमा पनि छन्। र म एउटा महिला भएको कारणले गर्दाखेरि र फेरि न्यायिक समितिको संयोजकको हैसियतले अब कहिले न्यायाधीश भएर पनि काम गर्नुपर्ने अवस्था, कहिले अब हामीहरू कृषिको प्रमुख भएर पनि काम गर्नुपर्ने, स्वास्थ्यको पनि डाक्टर भएर काम गर्नुपर्ने होइन, हरेक कुराहरू कहिले चुनौती पनि हुन्छ, चुनौतीको पनि सामना गर्नुपर्छ।
जस्तो यहाँहरू आइसकेपछि धेरै लथालिङ्ग भएको 20 वर्षसम्म कर्मचारीले मात्रै जनप्रतिनिधि नभएको, विभिन्न समिति उपसमिति गठन गर्ने, पार्टीले भागबन्डा गरेर लुछाचुटी गरेर खाएको अवस्था, बजेट हिनामिना गरेको अवस्था थियो। त्यो चिजबाट ट्र्याकमा ल्याउनलाई त निकै गाह्रो भएको होला त।
गाह्रो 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 छ सर, त्यसको लागि त एकदमै गाह्रो छ। शिक्षामा पनि अब शिक्षामा हेर्दाखेरि अब पहिले शिक्षा त्यस्तै लथालिङ्ग हिसाबले चलिरहेको होइन, आफ्नो मनमर्जीले गरेको। अब अहिले जनप्रतिनिधि आइसकेपछि उहाँहरूलाई पनि अप्ठ्यारो भएकै होला, अपडेट हुनु पर्यो। पहिले अपडेट नभए पनि चलेकै अवस्था थियो। सबै चिजलाई म्यानेज गर्न अलिकति गाह्रो छ। त्यो म्यानेज पनि हामी जनप्रतिनिधिहरूले प्रतिबद्धता गरेर आएका छौँ। हामी त्यो म्यानेज पनि गर्छौँ।
जस्तो यहाँहरूले जनताका माझमा हामीले यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर केही न केही आश्वासन बाँडेर त आउनुभयो होला। यो 8-9 महिनाको अन्तरालमा आश्वासन कति पुरा भए, कति बाँकी छन्?
सबै पुरा त अहिले भएको छैन, लगभग लगभग कोही कुराहरू पुरा भए, जस्तै अब गाउँघरमा हामी सबै ठाउँ बिजुली उज्यालो, सबै ठाउँ उज्यालो होस्, बिजुली ल्याउँछौँ भन्ने कुराहरू छन्, खानेपानीका कुराहरू छन्, बाटोघाटोका कुराहरू छन्। त्यसमा अब सबै पुरा गर्न सकेका छैनौँ। 5 वर्षभित्र हामी सबै पुरा गर्छौँ भन्ने हामीलाई आश छ, हामी गर्छौँ पनि।
यहाँहरू आइसकेपछि अहिलेको स्थानीय लेभल जनताकोमा परिवर्तन के, पहिलेको अवस्था के थियो र अहिले के परिवर्तन आएको छ, के पाउनु भएको छ? तपाईँ एउटा महिला भएको हिसाबले महिला प्रतिनिधि तपाईँ भन्नुभयो म आफै न्यायाधीश हुनु परेको छ, कहिले डाक्टर हुनु परेको छ, कहिले के हुनु परेको छ भन्नुभयो। तपाईँ सबै ज्ञान नभएर पनि त्यो लेभल पाउनु भएको छ, भाग्यले दिएको हो। तर त्यसलाई कति निभाउनु भएको छ? समाजमा जाँदाखेरि महिलाहरूको पीडा कस्ता छन् हरेक क्षेत्रमा, त्यसलाई कसरी निर्मूल पार्नुहुन्छ, के छ, के सोचिरहनु भएको छ?
महिला दिदीबहिनीहरूको पीडाहरू त गाउँघरमा धेरै छन्। अब यो सल्यान जिल्ला हाम्रो त्रिबेणि गाउँपालिकामा अलि अशिक्षित पनि भएको कारणले महिला दिदीबहिनीहरू अलि पीडितै हुनुहुन्छ। जस्तै बिहे गर्ने कुराहरू 16-17 वर्षमै बिहे भइहाल्ने होइन, त्यसको लागि पनि अब अलिकता शिक्षाको कमीले गर्दाखेरि भएको हो। तिनी कुराहरू पनि कसरी न्यूनीकरण गर्ने भनेर म गाउँघरमा पनि दिदीबहिनीहरूलाई गएको बेला सिकाउँछु, यस्तो गर्नु उस्तो गर्नु भनेर दिदीबहिनीसँग बस्छु। र दिदीबहिनीका हकहितका कुराहरू, दिदीबहिनीहरू उद्यमी बन्नुहोस्, हामीले के सहयोग गर्नुपर्ने हामी सहयोग गर्छौँ हजुरलाई भन्ने कुराहरू हुन्छन्। अब कोही दिदीबहिनीहरू पीडामा पर्नु भएको छ, उहाँहरूलाई कसरी उद्धार गर्ने हो, तिनी कुराहरूमा पनि म लागिराखेको छु र उहाँहरू पनि म कहाँ आउनुहुन्छ, मैले उहाँहरूलाई राय सल्लाह दिन्छु।
अन्तमा के भन्न चाहनु?
5 वर्ष राम्रो मेरो कार्यकाल राम्रोसँग बितोस्, राम्रोसँग म बिताउन चाहन्छु र जनताको सेवा गरेर, जनताको सेवा गर्ने भनेरै आएको हो, घर हेर्ने भनेर आएको होइन, जनता हेर्ने भनेर आएको हो। 5 वर्ष जनताको सेवा गर्ने, जनताको बिचमा विकासका कामहरू गर्ने, हरेक कुरामा म जनतालाई राम्रो बनाउने मेरो उद्देश्य हो।
यसैगरी हाम्रा सामु उपस्थित हुनुहुन्छ त्रिबेणि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेवन्त बहादुर डाँगी।
त्रिबेणि गाउँपालिकाको कार्यकारी प्रमुख प्रशासकीय अधिकारीको हिसाब कामकाजहरू कसरी चलेको छ? पहिले कर्मचारीहरूले मात्रै चलाएको स्थानीय निकाय अहिले नयाँ प्रतिनिधिहरू आइसकेपछि पुरानो अनुभव र अहिलेको परिस्थितिमा कसरी काम चलाउनु भएको छ, के छ समस्या, राम्रो नराम्रो पक्षहरू के छन्?
अब यसमा राम्रो नराम्रो दुवै पक्ष छन्। पहिला पनि मैले स्थानीय निकायमै नगरपालिकाहरूमा हुँदै आएको हो, चलाउँदै आएको हो र पहिला हामीले काम चलाउने बेला सर्वेसर्वा भएर हुन त नगरपालिका थुप्रै कर्मचारी हुन्थे, तर माथि रिजन लेभलमा आफैले डिल गर्न पर्थ्यो धेरै कुराहरू। त्यहाँ पनि जनप्रतिनिधिहरू नभए पनि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको राय सल्लाह अनुसार हामीले काम सञ्चालन गर्थ्यौँ र धेरै हदसम्म त्यहाँ गरेको कामको अनुभवले यो स्थानीय तह अहिले आएर स्थानीय तह सञ्चालन गर्न धेरै सहज भएको स्थिति चाहिँ छ। र अहिले नयाँ जनप्रतिनिधि आइसकेपछि उहाँहरूले पनि अब हाम्रो काम कारबाही, हाम्रो काम गराएको तौर तरिका हिजोको अनुभवले गर्दाखेरि राम्रै उहाँहरूलाई पनि सहयोग पुगेको होला भन्ने मैले ठानेको छु र हामीलाई पनि एउटा नयाँ अनुभव चाहिँ हो। तर नयाँ अनुभव, जनप्रतिनिधिको नयाँ अनुभव भन्दै गर्दा हिजो पनि उहाँहरू तिनै राजनीतिक दलका प्रतिनिधिहरू समावेश गरेर हामीले निर्णय गर्नुपर्ने भएको हुनाले त्यति धेरै फरक चाहिँ मैले मानेको स्थिति छ।
यहाँहरूलाई काम गर्दा भोग्नु परेका अप्ठ्यारा कुराहरू,
काम गर्दा भोग्नु परेका अप्ठ्याराहरू के छन् भने जनप्रतिनिधिहरू आइसकेपछि नयाँ जनमत, उहाँहरू जनमतको कुरा गर्नुहुन्छ, हामी कर्मचारी स्वभावले विधिको प्रक्रियाको कुरा गर्छौँ होइन। त्यो जनमत र विधि र प्रक्रियालाई फ्युजन बनाउन के हदसम्म चाहिँ अप्ठ्यारो असमञ्जस्यता जस्तो कति कतिखेर महसुस हुन्छ र बिस्तारै हामीले चाहिँ यस्तो हो भनिसकेपछि सम्झाइसकेपछि उहाँहरूले पनि मान्नुहुन्छ र सहजै भएको छ। मेरो कार्यकालमा म योभन्दा पहिला कपुरकोट थिएँ, जनप्रतिनिधि को निर्वाचन स्थानीय तहको निर्वाचन भइसकेपछि हुने बेला म त्यहाँ थिएँ र त्यहाँ 6-7 महिना बसेर यहाँ त्रिवेणीमा आएँ। म जहाँ बस्छु मलाई सहज भएको छ भन्ने मैले महसुस गरेको छु र जनप्रतिनिधिलाई पनि मैले सहयोग गरेको छु।
अनि तपाईँ यहाँको कार्यकारी भइसकेपछि स्वास्थ्य, भेटनरी लगायतका अरू अफिस मतलब सेवाका कर्मचारी पनि तपाईँको अन्डरमा हुनुहुन्छ। कर्मचारीहरूको अप्ठ्यारो के के छन्?
वास्तवमा यो सङ्क्रमण काल हो, यो सङ्क्रमण कालमा अलि अप्ठ्यारै छ। के कुरा छ भने उहाँहरू पनि एक हिसाबले सङ्क्रमण हुनुहुन्छ। जिल्लाबाट हिजो केन्द्रीय तहबाट सञ्चालन जिल्ला हुँदै तह सञ्चालन हुनुहुन्थ्यो उहाँहरू र हामी पनि त्यस्तै थियौँ र उहाँहरूको उतातिर पनि क्लियरली एकदम क्लियर कट भएर छुट्टिसकेको अवस्था छैन र हामीसँग स्थानीय तहसँग जोडिसकेको अवस्था नभएर उता छुट्टिएर हामीसँग जोडिसकेको अवस्था छैन। त्यसले गर्दाखेरि उहाँहरू उत्तरदायी चाहिँ उता पनि हुनुपर्ने, जिल्लातिर पनि हुनुपर्ने, यता स्थानीय तहतिर पनि हुनुपर्ने, कोसँग बिदा सुविधा गराउनु पर्ने, कोसँग कास सुविधा गराउनु पर्ने, कतिखेर हिँड्नुपर्ने भन्ने कुरा दुविधा, अत्यन्तै दुविधा छ र हामीलाई पनि पूर्ण नियन्त्रण गर्न व्यवस्थापन गर्न हामीलाई पनि गाह्रो छ। त्यसले गर्दाखेरि अलि कर्मचारी प्रशासनमा कर्मचारी व्यवस्थापनमा कता कता चाहिँ अप्ठ्यारो स्थिति सिर्जना भएको मैले महसुस गरेको छु।
जस्तो जनप्रतिनिधिहरू यस्तो अप्ठ्यारो परिस्थितिमा कर्मचारीहरूलाई भएको बाधा व्यवधान हटाउनमा जनप्रतिनिधिज्यूहरूबाट कतिको सहयोग पाउनु भएको छ, के छ?
यहाँको कुरा गर्ने हो भने जनप्रतिनिधि अनुसार कर्मचारी अनुसार पनि होला। यहाँको मेरो गाउँपालिकाको कुरा गर्नु भने अध्यक्षज्यूबाट अथवा हाम्रो जनप्रतिनिधिबाट त्यस्तो बाधा व्यवधान अथवा अप्ठ्यारो केही छैन। उहाँहरूले जति सक्यो छिटो काम गर्नुहोस् भन्ने उहाँहरूको भनाइ छ, काम जति सक्यो छिटो गर्नुहोस् भन्ने भनाइ छ र काम जति सक्यो छिटो गर्नलाई गाउँपालिकाबाट के सहयोग गर्नुपर्छ, राजनीतिक लेभलबाट के सहयोग गर्नुपर्छ, जनप्रतिनिधि लेभलबाट के सहयोग गर्नुपर्छ, उहाँहरूले त्यो गर्न तयार छु भन्नुहुन्छ। तर मैले पनि आफ्नो क्षमता अनुसार गर्ने हो। कर्मचारी साथीहरू चाहिँदो रहेछ, कर्मचारीहरू चाहिँदो रहेछ काम गर्नलाई। संयन्त्र नभएपछि मैले एक्लै जति गरे पनि नसकिँदो रहेछ। त्यो भएर काम गर्न जति सक्यो त्यति काम गर्न सकेको अवस्था चाहिँ छैन। तर जनप्रतिनिधिहरूबाट राम्रै सहयोग छ, त्यस्तो अप्ठ्यारो स्थिति मैले महसुस गरेको छैन अहिलेसम्म।
अन्तमा प्रमुख प्रशासकीय अधिकृतको नाताले यहाँका समस्या अथवा यहाँको केही चिज भन्नु छ भने अन्तमा भनिदिनुहोस् न।
कर्मचारी चाहिँ यो द्वैत उत्तरदायित्व हुने अवस्था छ कर्मचारीको। त्यो द्वैत उत्तरदायित्वको कारणले गर्दाखेरि समस्या भएको छ एउटा। र कर्मचारी पनि यो सबै सङ्गठन ONM नगरिसकेका हुनाले कर्मचारी सङ्गठन संरचना कार्यविवरण सबैको तयार छैन, भने जति कर्मचारी छैनन्, भने जति साधन स्रोत छैन। त्यो हिसाबले तिनी आवश्यकता, तिनी समस्याहरू तिनै हुन्।
यसैगरी त्रिबेणि गाउँपालिकाका जनप्रतिनिधिहरू पनि आज हाम्रा सामु उपस्थित हुनुहुन्छ। अब जाउँ उहाँहरूसँगको कुराकानीतर्फ।
गाउँमा अहिले त शास्ति जस्तो देखिन्छ। गाउँका जनताहरूलाई केही विकास हुन्छ कि भन्ने अहिले सानो झिनो आशा पलाएको छ र त्यसमा अब हामीहरू नयाँ संरचना आउँछौँ। कानुन अझै धेरै दिगो भइसकेको छन्। कानुन आयो भने हामीहरू कानुनअनुसार चल्नेछौँ र हामीहरूले शिक्षा, खानेपानी जस्ता पूर्वाधार कामहरू हामीहरू अब प्रतिबद्धता जनताको सामु गरेका छौँ। त्यसलाई अब हामी एक वर्ष पुगिसकेको छ, त्यसमा अझै नयाँ संरचनामा गएका छौँ। विकासको सुरुवात हामीहरूले भर्खर सुरुवात भएका छन्। विकासका कामहरू नै तीव्र गतिले भएका छन्। बाटोघाटोहरू तिनीहरू भइराखेका छन्। अहिलेसम्म अवरोधहरू केही भएको छैन हाम्रो त्रिबेणि गाउँपालिकामा। सबै कुराहरू अहिले सबै सहजै रूपमा अहिले हाम्रो 1 देखि 6 वटासम्म अब कामहरू सुचारू भइरहेका छन् र हामी कामहरू गर्नेछौँ, प्रतिबद्धता राखेका छौँ। अब त्यसको दौरानमा हामी हिँडिरहेका छौँ भन्दै मेरो दुई शब्द अन्त्य गर्छु।
हस्, धन्यवाद।
स्थानीय सरकार भएपछि हाम्रो गाउँमा जनताहरूले धेरै सुविधा पाएका छन्। जब अब हामी वडा अध्यक्षहरूले डेली ड्युटी गएर हामीले जनताको सहयोग गरेका छौँ र विकास निकासको लागि कामहरू पहिले गाविस हुँदाभन्दा अहिले जनप्रतिनिधि आइसकेपछि विकासहरू एकदम तीव्र गतिले अगाडि बढिरहेका छन् र पहिलेको भन्दा अहिले चाहिँ जनताहरूले धेरै सुविधाहरू पाएका छ। पहिले अब सचिवहरू कोही कहाँ कोही कहाँ, अहिले वडा अध्यक्षले धेरै ड्युटी दिँदाखेरि हामीहरू तपाईँको 10 to 10 4 हामी ड्युटी खटेका छौँ। त्यस भए हुनाले जनताहरूले त्यहाँ एकदम सुविधा पाएका छन्। कहीँ जनताहरूलाई कहीँ टाढा नजानुपर्ने। अहिले तपाईँको हाम्रो गाउँपालिका भएको हुनाले नजिकै हाम्रो खलङ्गा नजानुपर्ने मान्छेहरूलाई यहीँ सुविधा स्थानीय जनताहरूले यो महसुस गरेका छन् कि हामीलाई गाउँपालिका नजिक भएको हुनाले हामीले सुविधा पाएका छौँ यो संरचना भइसकेपछि।
यो 20 वर्षको अन्तरालमा जनप्रतिनिधिविहीन अवस्थामा जनताहरूको विकास निर्माण काममा तीव्रता नपाएको कुरा सर्वविदितै छ। यो अप्ठ्यारो काललाई पार गर्दै र स्थानीय तहका जनप्रतिनिधिहरूको उपस्थितिले गर्दा हाम्रा स्थानीय तहका विकास निर्माण कामहरूमा तीव्रता आएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
यसका अतिरिक्त स्थानीय तहलाई नियमित र एउटा सही तरिकाले सञ्चालन गर्नको निम्ति हामीलाई केही केन्द्र र प्रदेशबाट आउनुपर्ने नीति निर्देशन ऐन कानुनका दस्तावेज, प्रमाणित दस्तावेज यहाँ हामी कहाँ आइ नपुग्दा कामकाजमा केही हामीलाई अप्ठ्यारो महसुस भएको पाएको छु। र आगामी दिनहरूमा जनप्रतिनिधिको उपस्थितिको हैसियतले हाम्रा त्रिबेणि गाउँपालिकाका 6वटै वडाहरूमा विकास निर्माणका कामहरू द्रुततर रूपमा अगाडि बढ्नेछन्। हामी ड्युटी दिएर बिना तलबका जागिरे जस्तै भएर हामी काममा खटिएका छौँ र हामी काम गर्छौँ पनि।
मेरो नाम छविराज शर्मा, 4 नम्बर वडा। धेरै सहज भएको छ। जनताहरूले धेरै आफ्नो सजिलो सुलभ तरिकाले काम टोल टोलमा गर्न भ्याएका छन् वडा वडा कार्यालयमा र गाउँपालिका पनि नजिकै भएको कारणले सबैले सहज, अब जिल्ला दौड्नु नपर्ने र सबैलाई पहिलेको भन्दा धेरै सहज भएको छ।
दिल्लीबहादुर बोहरा। जनप्रतिनिधिहरू आइसकेपछि वडामा धेरै सुविधा भएको छ। स्वास्थ्य, शिक्षा, खानेपानी, बाटोघाटोहरू टोल टोलमा अनि सम्पूर्ण शिक्षा, सिफारिसका कामहरू, नागरिकताहरू बनाउने क्रमहरू, गाउँघरमा विवादका कुराहरू मिलाउने कुराहरू सबै।
नमस्कार, 6 नम्बर वार्ड अध्यक्ष। अहिले यो नयाँ संरचना बनिसक्यो र निर्वाचन पनि भयो, निर्वाचित पनि भयौँ र अहिले धेरै राम्रो छ जनताहरूलाई। अब हामी जनप्रतिनिधिहरू पनि अब 24 घन्टा भनौँ न हजुर, 24 घन्टा खटिएर डटेर हामीले जनतालाई सेवा दिएकै छौँ। विकास निर्माण पनि तीव्र गतिमा हुँदैछ, हुँदै जानेछ र अलिकति त्यही नियम कानुनहरू अलिकति आइ नसकेकाले अलिकति अप्ठ्यारो छ।
जनताहरूलाई धेरै सुविधा भएको छ। जस्तै पहिला अब जे काम गर्दा पनि खलङ सदरमुकाम जानु पर्थ्यो भनेपछि अहिले अब आफ्नै गाउँपालिकामा आफ्नै वडामा काम सम्पन्न हुने भएकोले जनताहरूलाई धेरै महसुस भएको छ। विकास निर्माणको कुरा पनि पहिला गाविस हुँदाखेरि अब ठुला ठुला अगाडिको मान्छेहरूले अब कता कता के गर्थे, आफूहरूले मात्रै पाउने गर्थे। अहिले अब सम्पूर्ण जनताहरूले त्यस उपभोग गरिराखेका छन्। अब बाटोघाटो लगायत सम्पूर्ण आएका सुविधाहरू सब जनताहरूले उपभोग गर्न पाएका छन्।
यसैगरी हाम्रा सामु उपस्थित हुनुहुन्छ पशु सेवा शाखा प्रमुख कृष्ण नेउपाने।
त्रिबेणि गाउँपालिका अन्तर्गत पशु सेवा शाखा प्रमुख। यो 20 वर्षको पहिला चाहिँ के थियो भने एउटै जनप्रतिनिधि थिएनन्, एउटै कर्मचारी अध्यक्ष पनि भएर चलाउनु पर्ने, सचिव पनि भएर चलाउनु पर्ने र जनताले पनि सेवा लिनको लागि चाहिँ अब सदरमुकाम धाउनु पर्ने थियो र चाहिँ जनताहरूले पाउने सेवा सुविधाबाट अलिकति वञ्चितै थिए। अहिले यो जनप्रतिनिधि आइसकेर संहितामा गइसकेपछि सिंहदरबार नै गाउँमै आयो भन्ने जस्तो महसुस चाहिँ जनताले गरेका छन् र हामी कर्मचारीलाई पनि धेरै सजिलो भएको छ। अब गाउँपालिका स्तरीय कार्यक्रमहरू बनाउने, गाउँपालिका स्तरीय चाहिँ कुन ठाउँमा के हुन्छ कसरी हुन्छ भनेर एउटा सीमित एरियामा मात्रै हामी काम गर्दाखेरि धेरै सजिलो पनि भएको छ। अब जनताले पाउने सुविधाहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ गाउँपालिका अन्तर्गत पशु सेवा शाखाबाट चाहिँ पाउने भएको हुनाले जनताहरूले साँच्चीकै चाहिँ अहिले राहत महसुस गरेको चाहिँ अनुभूति गरिरहेका छौँ।
दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 6 अन्तर्गत त्रिबेणि गाउँपालिकाको विकास निर्माणको विषयमा छलफल गर्यौं। अरू पनि यस्तै कार्यक्रमका लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।